नमस्ते साथीहरू, आजको यस भिडियोमा हामी सोसल स्टडीमा रहेको केही मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा बताउन गइरहेको छु। धेरैजनाले सोध्नु भएको रहेछ, सर सोसल स्टडीमा के कस्तो प्याटर्न आउँछ भनेर भिडियो बनाउनु भन्नुभएको थियो, त उहाँहरूकै लागि हो चाहिँ सोसलमा के कस्तो प्याटर्न आउँछ त्यसकै बारेमा आज कुरा गर्नेछौँ। सोसलमा चाहिँ फुल मार्क्स 40 हुन्छ अनि पास मार्क्स 60 को, अस्ति पालि जस्तै। तर यसपालि ग्रुप एमा चाहिँ एमसिक्यू हुन्छ 10 मार्क्सको। अनि त्यसै गरी ग्रुप बीमा चाहिँ very short answer question, total question 6वटा हुन्छ, हामीले चाहिँ 5वटा एटेम्प गर्नुपर्ने हुन्छ। अनि इच क्वेसन कन्टेन 2 मार्क्स। यहाँबाट पनि ग्रुप बीबाट पनि 10 मार्क्स हुन्छ। त्यसै गरी ग्रुप सीमा सर्ट एन्सर क्वेसन टोटल 3वटा हुन्छ, हामीले 2वटा एटेम्प गर्नुपर्ने हुन्छ। अनि इच क्वेसन कन्टेन 5 मार्क्स, त्यसो भए यहाँबाट पनि 10 मार्क्स आउँछ। अनि त्यसै गरी ग्रुप डीमा लङ एन्सर क्वेसन, अनि टोटल क्वेसन चाहिँ यहाँबाट 2टा हुन्छ, हामीले एउटा कुनै लेख्नुपर्ने हुन्छ, यहाँबाट पनि 10 मार्क्स। टोटल चाहिँ ग्रुप ए बी सी डी गरेर 40 मार्क्स आउँछ। त्यसै गरी अब हामी ग्रुप ए को चाहिँ म बेग्लै भिडियो बनाउने छु एमसिक्यूको लागि, त्यही भएर अहिले चाहिँ म ग्रुप बीमा फोकस गर्दैछु। ग्रुप बीमा भनेको भेरी सर्ट एन्सर क्वेसन 2 मार्क्सको लागि के कस्तो क्वेसनहरू आउँछ त्यसको बारेमा हामी डिस्कसन गर्दैछौँ। त्यसै फर्स्ट क्वेसन छ, फर्स्ट क्वेसन हाम्रो रहेको छ मेन्सन एनी 2 अथवा 3 importance of technical and vocational education, first question. अनि डिफाइनमा चाहिँ हामीलाई के के सोध्छ भने दोया राज्य भनेको के हो, सोसल प्रब्लम भनेको के हो, अनि कल्चरल हेरिटेज भनेको के हो, प्रि हिस्टोरिक पिरियड भनेको के हो, अनि यसको टाइप पनि सोध्न सक्छ है, प्रि हिस्टोरिक टाइप, यसको टाइप, प्रि हिस्टोरिक पिरियडको टाइपहरू। अनि बाइसे किङडम भनेको के हो, चौबिसे किङडम भनेको के हो, पपुलेसन भनेको के हो, र अर्को क्वेसन पनि पपुलेसन ग्रोथहरू पनि यहाँनिर सोध्ने क्वेसन छ, धेरैचोटि पनि सोधेको छ। त्यसले गर्दा यो पढ्नु होला आफैले डिफाइनहरू। अनि त्यसै गरी क्वेसन नम्बर 3 मा रहेछ which caste celebrate Ubhauli and Udhauli as a major festival in Nepal. नेपालमा चाहिँ कुन जातिले उभौली र उधौली पर्व मनाउँछ। क्वेसन नम्बर 4 रहेको छ give any 2 reason for considering Licchavi dynasty as a golden age. Licchavi डाइनेस्टीलाई चाहिँ किन गोल्डन एज भने कन्सिडर गरेको भनेर चाहिँ दुईवटा रिजन दिनुहोस् भनेर भनेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 5 मा छ on what basis is the origin of word Nepal describe. मतलब कुन कुन आधारमा चाहिँ त्यो लेख्नु भनेको दुईवटा पनि आधार सोध्न सक्छ, चारवटा पनि आधार सोध्न सक्छ यसमा। जस्तो अब के को भाषाको आधारमा, धर्मको आधारमा, ग्रन्थको आधारमा, प्राचीन ग्रन्थको आधारमा यस्तोहरू छ नि, हो त्यो पढ्नु होला। 2 अथवा 4वटासम्म सोध्न सकिन्छ। अनि त्यसै क्वेसन नम्बर 6 मा छ where is Nepal situated in the map of world. वर्ल्डको म्यापमा नेपाल कहाँ सिचुएटेड छ त्यो बुकमा पढ्नु होला। कति लङ्गिट्युड ल्याटिट्युड कता छ त्यो साउथ नर्थ यताउति हेर्नुपर्छ होइन, त्यो त्यहाँ बुकमा छ, पढ्नु होला। अनि क्वेसन नम्बर 7 मा छ नेम एनी 3 डाइनेस्टी अथवा 4 डाइनेस्टी, 2 पनि सोध्न सक्छ है। यहाँ चाहिँ 4 3 2 किनभने तपाईँहरूकै लागि राम्रो हो। 3वटा पढ्नुभयो भने 2वटा सोध्यो भने 3वटामा कुनै 2वटा गर्न सकिन्छ। त्यसले गर्दा नेम एनी 2 डाइनेस्टी अथवा 3 dynasty who ruled in ancient Nepal. प्राचीन नेपालमा, प्राचीनकालीन समयको नेपालमा राज गरेको दुईवटा राज, जस्तो गोपाल डाइनेस्टी, महेशपाल डाइनेस्टीहरू थियो नि, किराँत डाइनेस्टीहरू, त्योहरू चाहिँ लेख्नुपर्ने हुन्छ। अनि क्वेसन नम्बर 8 मा चाहिँ state any 2 achievement of people revolution of 2046 BS भनेको 2046 सालको आन्दोलनमा के कस्तो एचिभमेन्टहरू जनताले पाएका थिए भने त्योहरू दुईवटा लेख्नु भनेर भनेको छ। त्यसले लेख्न सक्नुहुन्छ, मलाई थाहा छ। अनि क्वेसन नम्बर 9 मा छ note out any 2 important task done by Jayasthiti Malla.
जयस्थिति मल्लले गरेका दुईवटा कुनै कार्य लेख्नुहोस् भनेर भनेको छ। इम्पोर्टेन्ट कार्य मतलब महत्त्वपूर्ण कामहरू के के गरेको थिए जयस्थिति मल्लले, त्यो दुईवटा लेख्नु भनेर भनेको छ। अनि क्वेसन नम्बर 10मा चाहिँ write the role of Narendra Dev, role of Narendra Dev, Amshuverma, Chandra Shamsher होइन, चन्द्र शमशेर, जोधा शमशेर अनि प्रताप मल्ल, जङ्गबहादुर राणा, वीर शमशेर, यिनीहरूले के कस्तो योगदान दिएका थिए देशप्रति, मतलब विकासको लागि के कस्ता योगदानहरू दिएको थियो त्यो लेख्नु पर्ने हुन्छ। पढ्नु होला, सजिलै छ। अनि क्वेसन नम्बर 11मा चाहिँ write any cause of population growth. Population growth हुनुको मुख्य कारणहरू के के छ दुईवटा लेख्नुहोस्। जनसङ्ख्या वृद्धि हुनुको दुईवटा कारण भनेको छ लेख्न, त्यो लेख्न सक्नुहुन्छ, मलाई थाहा छ। अनि क्वेसन नम्बर 12मा चाहिँ identify any one role played by Nepal in non align मुभमेन्टमा के के कस्तो रोल प्ले गरेको थियो त्यो चाहिँ लेख्नु भनेर भनेको छ। अनि 13मा चाहिँ क्वेसन नम्बर 13मा चाहिँ mention any two objective of SAARC. सार्कको कुनै दुईवटा उद्देश्य लेख्नु। सार्क किन इस्टाब्लिस भएको थियो त्यसको दुईवटा उद्देश्य लेख्नु। अनि यहाँ चाहिँ अर्को कुरा सार्कको फुल फर्म पनि सोध्न सक्छ है, फुल फर्म। अनि क्वेसन नम्बर 14मा चाहिँ write any three factor which affect population, मतलब कुनै दुईवटा फ्याक्टर लेख्नुहोस् जसले चाहिँ पपुलेसनलाई चाहिँ एफेक्ट गर्छ, जसले चाहिँ पपुलेसनलाई एफेक्ट गर्छ। अनि क्वेसन नम्बर 15मा छ, क्वेसन नम्बर 15मा write any two fundamental rights given by constitution. हाम्रो संविधानले दिएको कुनै एउटा दुईवटा फन्डामेन्टल राइटहरू लेख्नुहोस् भनेर भनेको छ। Right to freedom, right to justice, right to security, यस्तोहरू थियो नि, हो त्यो फन्डामेन्टल राइटहरू पढ्नु होला। अनि क्वेसन नम्बर 17मा भनेको write any two main characteristics of interim constitution of Nepal. नेपालको अन्तरिम संविधानको दुईवटा मुख्य विशेषता अथवा क्यारेक्टरिस्टिक्सहरू लेख्नुहोस् भनेर भनेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 18मा चाहिँ write any two characteristics of foreign policy. अनि त्यसै गरी क्वेसन नम्बर 19मा चाहिँ write any two geographical features of Terai region, mountain region अनि हिल्ली रिजन पनि सोध्न सक्छ, त्योहरू पढ्नु होला। दुईवटा जियोग्राफिकल फिचर्स के कस्तो फिचर्सहरू छ त तपाईँहरूलाई थाहा नै होला, लेख्नु होला। अनि क्वेसन नम्बर 20मा चाहिँ write down the four causes of brain drain. यहाँ चाहिँ टु कजेस पनि सोध्न सक्छ। ब्रेन ड्रेन हुनुको दुईवटा कारण लेख्नुहोस् भनेर पनि सोध्न सकिन्छ। त्यसै गरी अब ग्रुप सीमा भनेको short answer question. Short answer क्वेसनमा भनेको 5 मार्क्सको। अनि के कस्ता क्वेसनहरू सोध्छ भनेपछि यहाँ छ, फर्स्ट क्वेसन छ, first question, explain the situation and features of Nepal in the world map. मतलब नेपालको विशेषता अनि सिचुएसन भनेको के कहाँ छ होइन, कति लङ्गिट्युड ल्याटिट्युड, त्यो अघि त हामी भेरी सर्टमा पढेको थियौँ अघि, यहाँ सर्टमा पनि छ। यहाँ भनेको 5 मार्क्समा लेख्नुपर्ने हुन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 2मा चाहिँ describe the features of Nepalese economy. Nepalese इकोनोमीको दुईवटा विशेषता लेख्नुहोस्। अनि त्यसै गरी क्वेसन नम्बर 3मा चाहिँ write the formation and function of legislative. Formation र फङ्सन मतलब लेजिस्लेटिभ कसरी बनाइन्छ र यसको विशेषताहरू चाहिँ लेख्नुहोस् भनेको छ। कसरी बन्छ र यसको विशेषता भन्नुहोस् भनेर क्वेसनमा छ, त्यो लेख्न सक्नुहुन्छ, मलाई थाहा छ। यहाँ चाहिँ कतिवटा लेख्नुहुन्छ भन्ने पनि प्रश्न होला।
हैन। 5 मार्क्सको हो भने तपाईले 5 देखि 8 वटा चाहिँ लेख्नु होला। धेरै सक्नुहुन्छ भने 10 वटा पनि लेख्न सक्नुहुन्छ है, तपाईहरुकै लागि हो, तर 5 वटा चाहिँ लेख्नुपर्ने नै हुन्छ। अनि क्वेसन नम्बर 4 मा चाहिँ describe the role of Nepal in UNO, युएनओमा चाहिँ नेपालको के कस्तो भूमिका छ त्यो लेख्नुहोस् भनेर भनेको छ। अनि क्वेसन नम्बर 5 मा चाहिँ list out the religions that are practice in Nepal and introduce any one of them, मतलब कुन कुन रिलिजियस चाहिँ नेपालमा प्र्याक्टिसमा छ र त्यहाँमध्ये कुनै एउटाको इन्ट्रोड्युस गर्नु, मतलब त्यसको बारेमा व्याख्या गर्नु भनेर भनेको छ, त्यो लेख्न सक्नुहुन्छ। अनि क्वेसन नम्बर 6 मा चाहिँ भनेको
Comment on Kot massacre.
मतलब कोत पर्व, नेपालीमा चाहिँ कोत पर्वको समीक्षा गर्नुहोस् भनेर भन्नुहुन्छ, क्वेसन आउँछ। अनि त्यहाँदेखि त्यसै गरी भण्डार खालको समीक्षा गर्नुहोस्, मतलब भण्डार खालमा के कस्तो के भएको थियो, इभेन्ट भनेको त्यो के कस्तो इभेन्टहरू भएको थियो के त्यो लेख्नुपर्ने हुन्छ। त्यसै गरी औलो पर्वमा के भएको थियो, त्यसै गरी अरू पनि अरू औलो पर्व अरू पर्वहरू छ नि हो त्योहरू पनि लेख्नु सक्नुहुन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 7 मा चाहिँ डिस्क्राइब नेपाल इन्डिया रिलेसन, मतलब नेपाल इन्डिया बीच के कस्ता रिलेसन छ त्यो लेख्नु होला। अनि त्यसै गरी क्वेसन नम्बर 8 मा चाहिँ illustrate 5 characteristics of democratic government, 5वटा क्यारेक्टरिस्टिक्स लेख्नु डेमोक्रेटिक गभर्मेन्टको। अनि पढ्नु होला, सजिलै छ, पहिला पनि पढेको होला 9-10 मा हैन, यहाँ सेमै हो। अनि त्यसै गरी क्वेसन नम्बर 9 मा चाहिँ describe the importance of cultural heritage, cultural हेरिटेजको importance के हो लेख्नु होला। युनेस्कोले दिएको छ नि वर्ल्ड हेरिटेज साइट कुन कुन क्षेत्रलाई, जस्तो लुम्बिनी, पशुपतिनाथ, जनकपुर टेम्पल, त्यस्तै गरी यो त्यसको इम्पोर्टेन्स के हो त्यो लेख्नु। अनि क्वेसन नम्बर 10 मा चाहिँ write the 5 features of constitution, संविधानको 5वटा विशेषता लेख्नुहोस् भनेर भनेको छ, लेख्न सक्नुहुन्छ, सजिलै छ। अनि describe the architecture in medieval period of Nepal, मध्यकालीन समयमा के कस्ता आर्किटेक्टहरू गरेको छ, मतलब त्यसको उयो गर्नु, समीक्षा गर्नु अथवा डिस्क्राइब गर्नु त्यसको बारेमा। कलाहरू जस्तो के कस्तो कलाहरू थिए त्योहरू चाहिँ डिस्क्राइब गर्नु भनेर भनेको छ। त्यसै गरी क्वेसन नम्बर 12 मा write the function of SAARC, सार्कको function लेख्नुहोस् भनेर भनेको छ। अनि क्वेसन नम्बर 13 मा के भनेको छ भने describe the function of judiciary, जुडिसरीको function लेख्नुहोस्। यहाँ तपाईलाई पोइन्टमा पनि सोध्न सक्छ, डिस्क्राइबको ठाउँमा list out any 5 function of judiciary यस्तो पनि सोध्न सक्छ। त्यसै गरी सार्कवालामा पनि सोध्न सक्छ, list out any 5 function of SAARC. अनि त्यसै गरी क्वेसन नम्बर 14 मा explain the people and social life of Himalaya region of Nepal, हिमाली रिजनमा जनताहरूको के कस्ता जनजीवन छ त्योहरू त्यसको बारेमा डिस्क्राइब गर्नुहोस् अथवा एक्सप्लेन गर्नुहोस् भनेर सोध्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 50 मा clarify any 5 causes of Jang Bahadur rise, जङ्गबहादुरको उदय हुनुको 5वटा मुख्य कारणहरू लेख्नुहोस् भनेर सोध्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको why Licchavi is called golden age, clarify, मतलब लिच्छवीकालीन समयलाई चाहिँ किन गोल्डेन एज अफ नेपाल भनेर भनिएको हो त्यसको बारेमा डिस्क्राइब गर्नु अथवा क्लियरिफाई गर्नु, के कस्ता कार्यहरू भएको थिए, के कस्ता विकासहरू भएको थिए यसकालीनमा त्योहरू लेख्नु होला।
त्यसै गरी क्वेसन नम्बर 17मा राइट एनी 4 अथवा 5 significant incident taken place during Rana period. राणाकालीन समयमा के कस्ता घटनाहरू भएका थिए पाँचवटा बुँदामा लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी क्वेसन नम्बर 18मा write any 5 measure to solve social problem, मतलब सोसल प्रब्लमलाई कम गर्नलाई अथवा सल्भ गर्नलाई के कस्ता हामीले कदम चाल्नुपर्ने हुन्छ र के कस्ता सोलुसनहरू ल्याउनु पर्ने हुन्छ त्यो लेख्नुहोस् भनेर भनेको छ, पाँचवटा मेजर सोलुसन। अनि त्यसै गरी अरू पनि अब फर्दर चाहिँ आफैले पढ्नु होला। अनि प्लस अहिले चाहिँ रिसेन्ट घटनाहरू घटिरहेछ नि, जस्तो हाम्रो जेनजीहरूको प्रोटेस्ट किन गरेको हो, त्यसको मुख्य उद्देश्य के हो, प्लस सोसल मिडिया ब्यान किन गरेको। हुन त यो प्याटर्न चाहिँ क्वेसन चाहिँ पहिले बनिसकेको हुनुपर्छ, नसोध्न पनि सक्नुहुन्छ, तर पढ्दा चाहिँ बेस्ट हुन्छ मलाई लाग्छ। अहिलेको के कस्तो देशमा घटिरहेको छ घटनाहरू त्यसको बारेमा जानकारी राखिराख्नु न, सर्टमा भए पनि सोध्न सक्ने चान्स छ क्या अहिलेको रिसेन्ट घटनाहरू। अनि त्यसै गरी अब ग्रुप डीमा के कस्तो क्वेसनहरू सोध्छ त्यसको बारेमा हामी डिस्कस गर्छौँ। अनि त्यसै गरी यहाँ चाहिँ अब फर्स्ट क्वेसन रहेको छ, एक्सप्लेन के त, explain the geographical division of Nepal on the basis of land structure. धरातलको आधारमा के कस्ता भागमा डिभाइजन गरेको छ। Explain the geographical division of Nepal on the basis of land structure. Land स्ट्रक्चरको आधारमा कसरी चाहिँ नेपाललाई चाहिँ विभाजन गरिएको छ त्यो लेख्नु होला। अनि त्यसै गरी क्वेसन नम्बर 2मा चाहिँ explain the importance of administrative division of Nepal. अनि त्यसै गरी क्वेसन नम्बर 3मा चाहिँ poverty is the major social problem, poverty is the major social problem of Nepal, justify it. यो सजिलो छ, लेख्नु होला। अनि explain the role of Prithvinarayan Shah unification of Nepal. Prithvinarayan शाहको के कस्ता भूमिका थिए नेपाललाई एकीकरण गर्नमा, त्योहरू लेख्नु होला। अनि त्यसै गरी क्वेसन नम्बर 5मा चाहिँ highlight the economic activities of Nepal during Licchavi period. मतलब लिच्छवी कालमा के कस्तो इकोनोमिक एक्टिभिटीहरू भएको थियो त्योहरू लेख्नु भनेर भनेको छ। अनि क्वेसन नम्बर 6मा चाहिँ highlight the rise of Trishakti, त्रिशक्तिको उदय कसरी भएको थियो त्योहरू लेख्नु। अनि क्वेसन नम्बर 7मा चाहिँ estimate the contribution of Rajendra Laxmi and Bahadur Shah in the unification of Nepal. हो, राजेन्द्र लक्ष्मी र बहादुर शाहको के कस्तो कन्ट्रिब्युसन थियो देश एकीकरण गर्नमा, त्यो लेख्नु। क्वेसन नम्बर 8मा चाहिँ describe in brief the natural resource of Nepal. Natural रिसोर्सहरू के कस्ता छ त्यसको बारेमा डिस्क्राइब गर्नुहोस्। नदी नाला वन जङ्गलहरू यता नेचुरल रिसोर्सहरू त्यसको बारेमा डिस्क्राइब गर्नु भनेर भनेको छ। धेरै छ, गर्न सक्नुहुन्छ। अनि क्वेसन नम्बर 9मा चाहिँ what do you mean by foreign policy. Foreign policy भनेको के हो र यसको रोल चाहिँ के हुन्छ नेपाल नन एलाइन मुभमेन्टमा, त्यो लेख्नु। अनि त्यसै गरी क्वेसन नम्बर 10मा चाहिँ के भन्दाखेरि discuss the importance of water resource And its present condition in Nepal. Water रिसोर्सको फाइदा के हो हैन, इम्पोर्टेन्स के हो र यसको प्रेजेन्ट कन्डिसनमा यो के कस्तो उयोमा छ, यसको प्रेजेन्ट कन्डिसन कस्तो छ त्यो लेख्नु भनेर भनेको छ। अनि क्वेसन नम्बर 11मा fundamental right are the base of social transformation. Clarify the basic fundamental right provided by the Constitution of Nepal. अनि explain in brief that affect in Nepalese foreign policy. Thank you लास्टसम्म हेरिदिनु भएकोमा।